समयमा, आजको समयमा यहाँहरू समक्ष लोकार्पित भएका छन्। अब यी कृति मेरा नभएर पाठ भएका छन् र यसमा मैले यी प्रकाशित नहुँदासम्म मेरा थिए र यसलाई चाहिँ यसै रूपमा मैले बाहिर ल्याएँ। आदरणीय पाठक वर्गका हातमा यिनी आएको हुँदा यसमा भएका जे जति कमी कमजोरीहरू छन् तिनीहरूलाई सकारात्मक सुझावको निमित्त म चाहिँ सधैँ यहाँहरूको स्वागत गर्दछु सकारात्मक सुझावको निमित्त। र यी रचनाहरू के कसरी आए भन्ने सन्दर्भमा म आफै साहित्यको विद्यार्थी, अहिले पनि साहित्यकै विद्यार्थी हुँ। अब साहित्यको अध्ययन गर्ने, साहित्य पढाउने र पढ्ने बानीले गर्दा के हुँदो रहेछ भने केही नगरिकन बस्न सकिँदो रहेनछ। हिजोको कविता मैले भनेको थिएँ, यसले हामीलाई यो कविता साहित्यले हामीलाई हाम्रो घर टार्ने किसिमका कुनै काम आर्थिक अथवा व्यवस्थापकीय कुनै सहयोग नगरे पनि हामी लेखिरहन बाध्य छौँ, लेखिरहन्छौँ। र लेख्दै जाने क्रममा जति यहाँ रहे तिनीहरूलाई मैले चाहिँ यी कृतिमा चाहिँ प्रकाशित गरेको छु। अब आफ्नो देश, काल, परिस्थिति, वातावरण जे जस्तो घटना परिवेशलाई मैले देखेँ, मैले मूल्याङ्कन गरेँ, ती घटना परिवेश ठ्याक्कै ती नै हुन् भनेर त म भन्दिनँ, तर मेरो नजरमा ती यस प्रकारका हुन्। त्यसो हुनाले मैले त्यही किसिमले चाहिँ व्यक्त गरेको छु। अब भन्दै म यो धेरै चाहिँ बोलिनँ। यो सिमल भुवा कविता सङ्ग्रहको एउटा कविता म यहाँहरू समक्ष वाचन गर्छु र यसलाई मैले जीवन जस्तै मानेको छु। सिमल भुवा 2 नम्बरमा छ। सिमल भुवा। शिशिरे प्रताडनालाई रामले सहजै वनवास स्वीकारे झैँ स्वीकार्दै चाहेरै पाखा पखेरामा राख्दै फुल्नुपर्छ सिमल भुवा। नङ्ग्याएर शिशिरले लिनुसम्म हुर्मत लिन्छ, पर्न दिँदैन पानीको एक थोपासम्म। वस्त्र खिचेर दुशासनले द्रौपदीलाई नङ्ग्याए झैँ झारेर पत्र पत्र नाङ्गो तुल्याउँछ। तर शिशु प्राप्तिको सुखदानन्दको मिठो आशामा युवतीले प्रसवजनित मृत्युमय कष्ट सहर्ष स्वीकारे झैँ तमाम कष्ट झेल्दै बालकको निर्मल हाँसो झैँ प्रफुल्ल हुँदै सिमल प्रभातीय पूर्वी सगर झैँ सेक्नुसम्म सेक्छ शिशिरे हावाले, तीखो सुर गाडेर किर्नाले रगत चुसे झैँ चुस्नुसम्म चुस्छ चैते घामले। भोको बाघले छुनमुने मृग शावकलाई र झुसिल किराले लुसे झैँ लुस्नुसम्म लुस्छ चैते हुरीले र झुसिल किराले जीवन फेरेर पुतली बने झैँ नचाहेरै फेरिनुपर्छ अनि रेसादार भुवामा परिणत हुनै पर्छ। नौनी झैँ स्निग्ध, हिउँ झैँ शुभ्र, रवि रश्मि झैँ चम्किलो भुवा बन्छ। एउटै रङ एउटै रूपको भुवाको डल्लो गुलेली बाजले बेगिलो मट्याङ्ग्रो हानेर मृण्मय घडा ट्याप्प फुटाए झैँ तातिलो हावाको एकै झोकाले फुटाउँछ। स्वार्थी अगुवाले सत्ता स्वार्थका लागि जनएकता छिन्न भिन्न तुल्याए झैँ भुवाका रेसा रेसा छुट्याइदिन्छ, भुवाको एकता खलबल्याइदिन्छ। अनि प्रचण्ड आँधीसँग सिमल भुवा नचाहेरै पनि आँधी हुरीसँग आकाशिनै पर्छ, छारोसँग बयलिनै पर्छ, गेगरसँग पौठे जोडी खेल्नै पर्छ, बताससँग पातालिनै पर्छ। शुभ्र स्निग्ध र सुकोमल भुवा धुलोसँग लतारिनै पर्छ, धुलो बन्नै पर्छ। तर पनि हरेक वर्ष सिमल भुवा प्रियतमले प्रियतमाको प्रतीक्षा गरे झैँ बासन्ती यामको प्रतीक्षा गरेको हुन्छ, रातै फुलेर प्रकृति चकाचौँ पार्नको लागि। हवस्।